नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणको दोस्रो लहरको कारण देश नै, यति बेला देश मात्र होइन विश्व नै प्रभावित भइराखेको छ। यद्यपि नेपाल, भारत, ब्राजिल लगायतका देशहरू चाहिँ अझ बढी प्रभावित देखिएका छन्। त्यसमा पनि नेपालमा दोस्रो लहरको कारणले गर्दाखेरि अहिले जुन प्रकारको भयावह स्थितिको सिर्जना भइराखेको छ कि स्वयं चिकित्सकहरू नै देशको स्वास्थ्य प्रणाली नै कोल्याप्स भएको लगायतका तर्कहरू चाहिँ उहाँहरू गरिराख्नु भएको छ भने अर्कोतर्फ सरकारले विभिन्न अन्तर्राष्ट्रिय पत्रिकाहरूमा आफ्ना विचारहरू अभिव्यक्त गर्दै नेपालको स्वास्थ्य प्रणालीले अहिले जे जति थेग्न सक्थ्यो त्यो थेकिराखेको, तर अब चाहिँ विश्व समुदायले पनि सहयोग गर्नुपर्ने लगायतको कुरा स्वयं प्रधानमन्त्रीले लेखेको आलेखहरूमा पनि ती कुरा अभिव्यक्त भइराखेको छ। आज हामी जुन दोस्रो लहर छ, जसरी भाइरस, यो कोरोना भाइरसको भाइरस चाहिँ म्युटेट भइराखेको भन्ने कुरा पनि आइराखेको छ। अहिले यो अघिल्लो लहरभन्दा अहिलेमा के फरक छ, त्यस्तै गरी अब यसबाट यो कहिलेसम्म कायम रहन्छ, यिनै कुराहरूमै चाहिँ केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले माइक्रोबायोलोजिस्ट हुनुहुन्छ र माइक्रोबायोलोजी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय अन्तर्गतको माइक्रोबायोलोजी केन्द्रीय विभागका पूर्व प्रमुख डाक्टर मेघराज बन्जारा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
अब यहाँसँग हामीले जति बेला कोरोना भाइरसको पहिलो लहर चलिराखेको थियो, देशमा लकडाउनको स्थिति थियो, त्यति बेला पनि संवाद गरेका थियौँ। त्यति बेला जुन प्रकारको स्थिति थियो, खास गरी सङ्क्रमणकै कुरा गरौँ या त्यति बेला चाहिँ मानवीय क्षतिको कुरा गरौँ, त्योभन्दा अहिले चाहिँ अत्याधिक बढी देखिन्छ। यसको चाहिँ यो फरक तुलना चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ, किन यस्तो भयो?
भाइरसहरू म्युटेसन, जसलाई उत्परिवर्तन भन्छन् नेपालीमा, भाइरसहरू म्युटेसन हुने एउटा नेचुरल प्राकृतिक प्रक्रिया हो र भाइरसहरू प्राकृतिक प्रक्रियाबाट समय सँगसँगै र होस्टहरू, भाइरसका होस्टहरू परिवर्तन हुँदा सँगै तिनीहरूमा परिवर्तन आउने गर्छ, जसलाई हामी डिफ्रेन्ट स्ट्रेन्सहरू, विभिन्न स्ट्रेन्सहरू, भेरिएन्ट्सहरू भन्ने गर्छौँ। र यसरी भाइरसमा परिवर्तन आउँदा ती भाइरसहरूमा स्वाभाविक रूपमा तिनीहरूको स्वरूपमा, गुणमा पनि परिवर्तन हुन जान सक्छ। र अहिले देखिएको सार्स कोरोना भाइरस 2 को केसमा नयाँ नयाँ भेरिएन्ट्सहरू पत्ता लागेका छन् र ती भेरिएन्ट्सहरूमा यी भेरिएन्ट्सहरू बढी सङ्क्रामक भएका, चाँडो फैलिने भएका, बढी कडा लक्षणहरू देखिने, घातक, प्राणघातक रूपमा प्रस्तुत भइरहेका छन्। त्यस्तै यस जिन जुन हामी रोगको निदानमा सार्स कोरोना भाइरस 2 को निदानमा प्रयोग गर्थ्यौँ, त्यसमा म्युटेसन भएर, त्यसमा परिवर्तन भएर रोगको निदानमा पनि, पिसिआरमा पनि असर परिरहेको छ। त्यस्तै जो मान्छेहरू पहिला सङ्क्रमित भएर प्राकृतिक रूपमा उनीहरूले त्यो भाइरससँग लड्ने जुन क्षमता, रोग प्रतिरोधी क्षमता प्राप्त गरेका थिए, तिनीहरूलाई पनि फेरि सङ्क्रमण भएको छ। त्यस्तो प्राकृतिक रूपमा प्राप्त भएको रोग प्रतिरोधी क्षमतालाई यो नयाँ भेरिएन्ट्स, नयाँ खालको भाइरसहरूको विरुद्धमा त्यसले काम गरिरहेको छैन। त्यस्तै गरी भ्याक्सिन जुन विकसित भएका छन्, त्यो हुन त त्यो रिपोर्टहरू आएको छैन, तर अब यस्तै भाइरसहरू परिवर्तन हुँदै गए भने अहिले जुन भ्याक्सिनहरू लगाइरहेका छौँ तिनीहरूको प्रभावकारिता पनि नहुन सक्छ, प्रभावकारिता कम हुन सक्छ, भ्याक्सिनले काम नगर्ने हुन सक्छ। र हरेक वर्ष हरेक भेरिएन्ट्सको लागि जुन जुन नयाँ नयाँ भाइरसहरू आउँदै जान्छन् तिनीहरूको लागि प्रत्येक वर्ष भ्याक्सिन बनाउनु पर्ने पनि हुनसक्छ, किनकि विभिन्न रोगहरूमा धेरै लामो समयसम्म भ्याक्सिनको प्रयास भए तापनि अहिलेसम्म भ्याक्सिन बन्न सकेका छैनन्, जस्तै हामी एचआइभीकै उदाहरण दिन सक्छौँ। त्यसकारण यो असर चाहिँ यो उत्परिवर्तन, यो म्युटेसनबाट देखिएको छ र हाल विभिन्न भेरिएन्ट्सहरू फैलिरहेको भनेर रिपोर्टहरू आइरहेका छन्, जस्तै UK variant, US, Japan variant, Brazil variant, Indian variant, South African variant, यसरी नयाँ नयाँ भाइरसहरू आइरहेका छन् र नेपालमा पनि नयाँ भेरिएन्ट हुन सक्छन्। हामीले सिक्वेन्सिङ गरेर हामीसँग त्यो भाइरसको सिक्वेन्सिङको डाटा छैन, तथ्याङ्क छैन, त्यो गरिएको छैन।
केही समय पहिला गरिएको थियो, एक वर्ष अगाडि, तर अहिले ती सिक्वेन्सिङ नगरिएको हुनाले हाम्रो देशमा पनि नयाँ भेरिएन्ट्सहरू हुन सक्छन्। अब यो भेरिएन्ट हुनु चाहिँ भाइरसको एउटा नियमित प्रक्रिया हो, यो नेचुरल प्रोसेस नै हो भाइरसका लागि।
अब अहिले जुन प्रकारको अत्यास लागेको अवस्था देखा परिराखेको छ, अस्पतालहरूमा पनि खचाखच, यो अवस्था चाहिँ कहिलेसम्म रहला?
अब यो चाहिँ हाम्रो तयारी, हाम्रो सावधानीमा भर पर्छ। नयाँ भेरिएन्ट्स आए भन्दैमा हामीले हाम्रो तयारीलाई राम्रोसँग राख्यौँ। हामीले अहिलेसम्म अब भ्याक्सिनले काम नगरेको भन्ने प्रमाण त आएको छैन, त्यो हुनसक्छ भन्ने मैले कुरा गरेँ। त्यसकारण हामीले जनसङ्ख्यालाई भ्याक्सिनेसन बढीभन्दा बढीलाई भ्याक्सिन लगाउन सक्यौँ, बढीभन्दा बढी जनसङ्ख्यालाई भ्याक्सिन लगाउन सक्यौँ। अनि जनसमुदायले पनि आफै सचेत भएर, भोलि दुःख पाइने त आफूले नै हो, सरकारले गरेन भनेर सरकारलाई मात्रै दोष लाएर दुःख, आफ्नो दुःख त जाँदैन, परिवारको दुःख त जाँदैन। त्यसकारण हामी आफै व्यक्तिगत रूपमा सचेत भयौँ भने रोग रोकथामको उपाय नै सबैभन्दा महत्त्वपूर्ण हो र भ्याक्सिन पनि एउटा रोकथाम नै हो। यो चाहिँ सरकारले भ्याक्सिन उपलब्ध गराउनु पर्यो र अरू हामी व्यक्तिगत तौरबाट गर्न सकिने जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने हाम्रो पनि दायित्व हो। किनभने दुःख हामीले पनि पाउँछौँ, सरकारलाई दोष त दिउँला सरकारले गरेन भनेर, तर दुःख त आफूले पाइन्छ, समस्या त आफ्नो परिवारमा पर्छ। त्यसकारण प्रत्येक व्यक्तिले सचेत भएर आफूले गर्नुपर्ने क्रियाकलापहरू, जनस्वास्थ्यका मापदण्डहरू पालना गरिनु जरुरी छ। कि विभिन्न अध्ययनहरूले देखाएको छ जुन देशहरूमा जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गरियो गराइयो ती देशहरूमा सङ्क्रमणको दर एकदमै न्यून छ। तर जुन देशमा हामीले पहिलो लहरबाट सिक्न सकेनौँ र हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरेनौँ, गराएनौँ, सरकारले गराएन र हामी व्यक्तिगत रूपले पनि हामीले ती पालना गरेनौँ, ती देशहरूमा दोस्रो लहरको सङ्क्रमण एकदमै भयावह रूपमा फैलिएको छ। त्यसकारण हामीले अब यो कहिलेसम्म जान्छ भन्ने कुरालाई चाहिँ हामीले त्यो जनस्वास्थ्यका रोग रोकथामका मापदण्डलाई हामी कतिसम्म पालना गर्छौँ त्यसमा भर पर्छ, सरकारले कतिसम्म पालना गर्न सक्छ त्यसमा भर पर्छ।
जस्तो यहाँले अगाडि एउटा कुरा उठाउनु भयो कि खोपको प्रभावकारिताको विषय, त्यसले पनि यो सम्पूर्ण अहिले जुन भेरिएन्ट देखा परिराखेको छ कसै कसैमा चाहिँ त्यो प्रभावकारी नभएको पनि हुनसक्छ भन्ने, तर अहिले आइराखेको कुरा चाहिँ खोप लगाइसकेपछि चाहिँ हाम्रो जुन प्रतिरक्षा प्रणाली छ त्यो चाहिँ एक्टिभेट हुने, त्यसले गर्दाखेरि चाहिँ जति पहिला हुन्थ्यो खोप नलाएको व्यक्तिभन्दा खोप लगाएका व्यक्तिहरू चाहिँ सुरक्षित हुने लगायतको त्यो कुरा थियो। यसमा चाहिँ अलिक यसलाई विस्तारमा बताइदिनुहोस् न।
हो, निश्चित रूपमा खोपले हाम्रो शरीरको रोग प्रतिरोधी क्षमतालाई सशक्त बनाउँछ, हाम्रो शरीरलाई रोगका प्याथोजेनहरूसँग, भाइरसहरूसँग लड्ने तयारी अवस्थामा राख्छ, खोपको काम त्यो हो। त्यसकारण अब जुन नयाँ भेरिएन्ट्स अहिले जुन खोपहरू बनाइएको छ, जुन जुन एन्टिजेन भन्छौँ हामी, एमआरएनए भ्याक्सिन, इनएक्टिभेटेड भ्याक्सिन भन्छौँ, जुन जुन एन्टिजेन प्रयोग गरेर भ्याक्सिन बनाइएको छ त्योभन्दा फरक खालका भाइरसहरू आए, जुन एन्टिजेन टार्गेट गरिएको छ त्यसले हाम्रो शरीरलाई एक्टिभेट गराइरहँदा, तयारी अवस्थामा राखिरहँदा जुन नयाँ भेरिएन्ट्सहरू आए भने त्यो हाम्रो शरीरमा विकास भएको रोग प्रतिरोधी क्षमताले काम गर्दैन, काम गर्न सक्दैन। किनकि जुन जसका लागि हाम्रो टार्गेट हो, हाम्रो रोग प्रतिरोधी क्षमता हो, त्यो टार्गेट नै त्यो भाइरसमा हुँदैन, परिवर्तन भइरहेको हुन्छ। त्यसकारण त्यसले गर्दा हाम्रो भ्याक्सिनले पनि काम नगर्न सक्छ। तर त्यो रिपोर्टको अवस्था चाहिँ अहिलेसम्म रिपोर्ट भएको छैन।
तर अहिले जस्तो धेरै जसोले पहिलो डोज लगाइसकेको अवस्था छ, केहीको चाहिँ दुईटै डोज पनि पुरा भएको होला, तर धेरैको चाहिँ दोस्रो डोज, यसमा चाहिँ के हुन्छ, त्यसले चाहिँ केही फरक पार्ने हुन्छ?
अब दोस्रो डोज लगायो भने पुरा डोज लगाएको व्यक्तिमा रोग प्रतिरोधी क्षमता बढी हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई तयारी अवस्थामा राखेको हुन्छ बुस्टर डोजले। र पहिलो डोज लगाएकोमा पनि केही हदसम्म रोग प्रतिरोधी क्षमता त विकास भएको हुन्छ, तर चाहिँ पुरा डोज लगाएको जतिको हुँदैन। त्यसकारण पुरा डोज भ्याक्सिन लगाउनु आवश्यक छ।
जस्तो जुन समयावधि तोकिएको छ दुई डोज अन्तरमा जुन त्यो यदि त्यो बिचमा चाहिँ हामीले अर्को खोप सरकारले उपलब्ध गराउन सकेन भने चाहिँ त्यो अवस्थामा स्थिति के हुन्छ? फेरि दुईवटै डोज लगाउनु पर्ने हो कि त्यो समय कटिसकेपछि फेरि एउटा मात्रै लगाए हुने हो कि बुस्टर डोज यहाँले जुन भन्नुभयो त्यो अनुसारको हुने हो कि कसरी काम गर्छ?
हो, पहिलो डोजले एक्टिभेट गराएका हाम्रा शरीरका रोग प्रतिरोधी कोषहरूलाई दोस्रो डोजले त्यसले पूर्णता दिन्छ र हाम्रो शरीर पूर्ण रूपमा रोगसँग लड्ने क्षमता विकास हुन्छ। तर त्यसको पनि निश्चित अवधि हुन्छ। त्यो पहिलो डोजले एक्टिभेट गराएका, पहिलो डोजले तयारी अवस्थामा राखेका कोषहरूबाट रोग प्रतिरोधी क्षमता विकास हुन दोस्रो बुस्टर डोज लगाउने हो र त्यसको पनि एउटा निश्चित समय अवधि हुन्छ। त्यो कटिसकेपछि अब अर्को भ्याक्सिन लगाउनु पर्ने पनि हुनसक्छ। हुन त खोप प्रदायक कम्पनीहरूले उनीहरूले गरेको ट्रायलको आधारमा कतिदेखि कति समयसम्म लगाउन सकिन्छ भन्ने त्यो ड्युरेसन दिएका छैनन्। त्यसको कम यति दिनमा लगाउनु पर्ने भन्ने चाहिँ दिएको छ, तर बढीमा कति समयसम्म लगाउन सकिन्छ त्यस्तो खालको भ्याक्सिन बनाउने कम्पनीहरूबाट तथ्याङ्क आएको छैन। त्यसकारण त्यो अवधि कटिसकेपछि अब दुईटै डोज भ्याक्सिन लगाउनु उपयुक्त हुन्छ। जुन भ्याक्सिन दुईटै डोज लगाउन सकिन्छ अथवा सिङ्गल डोज भ्याक्सिनहरू पनि छन् र ती भ्याक्सिनहरू चाहिँ कम्प्लिट रूपमा सिङ्गल डोज भए सिङ्गल डोज र दुई डोज लगाउनु पर्ने भए दुई डोज भ्याक्सिन लगाउनु उपयुक्त हुन्छ।
अब त्यसो भए यहाँले अगाडि जसरी वर्णन गर्नुभयो खोपकै विषयमा पनि र हामीले जुन व्यवहार अवलम्बन गरिराखेका छौँ स्वास्थ्यका मापदण्ड त्यसको पालनाको विषयमा पनि यदि यी कुराहरू गर्यो भने चाहिँ हामीले चाहिँ यो भाइरसको सङ्क्रमण जुन छ यसलाई जित्न सक्छौँ। अहिलेको जुन स्थिति छ यो निषेधाज्ञाको समयमा पनि जस्तो लकडाउन योभन्दा अगाडि हुँदै गर्दाखेरि सङ्क्रमण क्रमशः तल झरिराखेको जस्तो देखिन्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ झन्डै झन्डै 70 जिल्लाभन्दा बढीमा अहिले पनि आंशिक र पूर्ण गरेर निषेधाज्ञा छ, तर यो बिचमा पनि मृत्यु दर पनि बढिराखेको देखिन्छ, सङ्क्रमण पनि उही रफ्तारमा छ। यो कहिलेदेखि कम अथवा यो किन यस्तो भइराखेको छ भन्ने कुरा अहिले आइराखेको छ कि यहाँ आफैले चाहिँ माइक्रोबायोलोजिस्टको रूपमा यसलाई हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
एउटा निषेधाज्ञा त लगायौँ, तर त्यसको पालना कति गराइयो र कति गरियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। निषेधाज्ञा लगाइयो भनेर जिल्ला प्रशासन कार्यालयहरूले त भन्नुभएको छ, तर त्यसको पालनामा चाहिँ कमी देखिरहेको छु मैले, र तपाईँहरूले पनि देख्नुभयो होला कि अफिसहरू खुलिरहेका छन्, मान्छेहरूको थाहा नपाउने हिसाबले जमघटहरू भइरहेका छन्। जस्तै तपाईँ हिजै माता तीर्थ औँसीमा देख्नुहुन्छ कि आफ्ना आफन्तहरूलाई भेट्न मान्छेहरू हिँडिरहेको अवस्था थियो। अनि अर्को कुरा, जुन अहिले अस्पतालमा हाहाकारको अवस्था छ, बिरामीका कुरुवाहरूले नै आफ्ना बिरामीहरूलाई, आफ्ना आफन्तहरूलाई सेवा गरिराखेको देखिएको छ, अक्सिजन लगाइराखेको, उनीहरूलाई सेवा गरिराखेको, र त्यसबाट ती कुरुवाहरू मार्फत समुदायमा सङ्क्रमण गएको हुनसक्छ। त्यसकारण यो जुन अस्पतालहरूमा बिरामीको व्यवस्थापन भइरहेको छ त्यो पनि सही छैन भन्ने मलाई लाग्छ, किनकि बिरामीका कुरुवाहरूले नै बिरामीलाई सेवा गर्दा ती कुरुवाहरू फेरि समुदायमा जाने, औषधि पसलमा औषधि किन्न जाने, बिरामीको रिपोर्ट लिन ल्याबहरूमा जाने, यस्तो कारणहरूले गर्दा ती कुरुवाहरू मार्फत र एक कुरुवा एक दिन यो एकजना बस्ने, भोलिपल्ट फेरि अर्कोजना बस्ने, यसो गर्दा ती बिरामीहरूबाट सङ्क्रमण कुरुवाहरू मार्फत समुदायमा गएको शङ्का छ र यसले गर्दा बिरामीका केसहरू, यो सङ्क्रमित केसहरू घटेका छैनन्। अर्को हाम्रो सरुवा रोग अस्पतालहरू जुन सङ्क्रामक रोग अस्पतालहरू छन्, यिनीहरू समुदायबाट टाढा हुनुपर्छ, समुदायको बिचमा बनाइनु हुँदैन। तर अहिले हामी देख्छौँ सबै अस्पतालहरू सहरका घना बस्ती बिचमा छन् र त्यहाँबाट पनि सङ्क्रमण फैलिएको हुनसक्छ। र अर्को अस्पतालमा भेन्टिलेसन, जुन वार्डहरूमा भेन्टिलेसनको अवस्था राम्रो छैन, त्यसकारण वार्डहरूमा राखिएका बिरामीहरूबाट, सङ्क्रमित बिरामीहरूबाट अन्यमा रोग फैलिएको पनि हुनसक्छ। त्यसकारण यो अवस्थामा जनस्वास्थ्यका मापदण्ड हामीले अब उपचारात्मक पाटोमा पनि हामी थुप्रै समस्याहरू तपाईँहरूले हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। साथै जनस्वास्थ्यको पाटो, रोगको रोकथामको पाटोलाई पनि नेग्लेक्ट गरिएको, व्यवस्था गरिएको अवस्था छ। यो राज्यतर्फबाट पनि अहिले कन्ट्र्याक्ट ट्रेसिङ गरिएको छैन। त्यस्तै गरी अब कन्ट्र्याक्ट ट्रेसिङ गरिएको छैन, भ्याक्सिन बिचैमा रोकियो, भिड भयो भनेर भ्याक्सिन लगाउन, त्यसलाई व्यवस्थित गरेर मानिसहरूलाई भ्याक्सिन दिन सकिन्थ्यो नि त, सरकारले सक्थ्यो अवेरनेस फैलाएर अथवा चाहिँ पुलिस प्रशासन लगाएर व्यवस्थित तरिकाले भ्याक्सिन दिन सकिन्थ्यो, त्यसलाई पनि बिचैमा रोकियो र जनताहरूले पनि यो जनस्वास्थ्यका मापदण्डहरूलाई व्यवस्था गरेको देखिन्छ।
यी कारणहरूबाट चाहिँ अहिले यो भयावह रूपमा फैलिरहेको छ। र जबसम्म हामीले यी बानी व्यवहारलाई सुधार्दैनौँ र राज्यले सङ्क्रमितहरूको उपचार व्यवस्थित तरिकाले गर्ने र सङ्क्रमण नभएका जनसङ्ख्यालाई जोगाउने उपाय गर्दै
अब चाहिँ यहाँ के देख्नुहुन्छ, जस्तो विगतको दिनमा राज्यले जुन समय पाएको थियो पहिलो लहर र दोस्रो लहरको बिचमा, त्यो बिचमा नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरूमा कतै न कतै कमजोरी भयो, त्यसकारण आजको यो भयावह अवस्थामा हामी छौँ। नागरिकको तहमा पनि हामीले जुन स्वास्थ्य मापदण्डको पालना गर्नुपर्थ्यो त्यो गरेनौँ, त्यसकारणले यो अवस्थामा आइपुग्यो। अब यो अवस्थामा आजको दिनमा चाहिँ राज्यको तहबाट गर्नुपर्ने, किनकि अब अस्पतालमा चाहिँ चाप बढिराखेको छ, यो सङ्क्रमण रोक्ने भन्दा पनि जो सङ्क्रमित भइराखेका छन् उनीहरूको उपचार हुने हो कि होइन भन्ने खालको कुरा, अब यतिसम्म कि 70 वर्षभन्दा बढीकालाई चाहिँ अब उपचार होइन, त्योभन्दा भेन्टिलेटरदेखि अक्सिजनदेखि तलतिर चाहिँ कम उमेरकालाई चाहिँ अब प्रदान गर्नु, त्यो खालको पनि चिकित्सकहरूबाट नै अभिव्यक्ति त्यो तरिकाको आइराखेको छ। यो अवस्थामा चाहिँ कुन नीति अब अख्तियार गर्नु पर्ला?
हो। यो उपचार जब हामी उपचारमै पनि फेल भइसक्यौँ, राज्य फेल भइसक्यो भने अब रोकथामको उपाय नै सबैभन्दा महत्त्वपूर्ण उपाय हो। त्यसकारण यो रोग सर्नबाट रोकथाम गर्नु, राज्यले भ्याक्सिन उपलब्ध गराउनु पर्यो जनताहरूलाई, सकेसम्म चाँडोभन्दा चाँडो बढीभन्दा बढी जनसङ्ख्यालाई भ्याक्सिन लगाउनु पर्यो र जनस्वास्थ्यका मापदण्डहरू, रोग रोकथामका मापदण्डहरू कडाइका साथ पालना गर्नु पर्यो। यी दुईटा गऱ्यौँ भने हामीले ट्रान्समिसन चेनलाई, रोगको सङ्क्रमण हुने दरलाई रोक्न सक्छौँ र केही समय पश्चात, अब अहिले तत्कालै त भन्न सकिन्न, तर 1 महिना, 1.5 महिना, 2 महिनामा यो घटेर जान्छ, कम भएर जान्छ। तर यी कुराहरूलाई हामीले पालना गरेनौँ भने र बढीभन्दा बढी जनसङ्ख्यालाई भ्याक्सिन लगाउन सकेनौँ र जनस्वास्थ्यका मापदण्डहरूलाई हामीले राम्रोसँग पालना गरेनौँ भने हामी हस्पिटलमा उपचार गरेको गरिरहन्छौँ, समुदायबाट सङ्क्रमित भएका मान्छेहरू चाहिँ अस्पताल जाने क्रम रोकिँदैन। त्यसकारण समुदायबाट अस्पतालमा मानिसहरू जाने क्रमलाई रोक्नु चाहिँ महत्त्वपूर्ण छ, जसले गर्दा अस्पतालमा भएका बिरामीहरूले पनि राम्रो सुविधाहरू पाउँछन्, भेन्टिलेटर चाहिनेले भेन्टिलेटर पाउँछ, अक्सिजन चाहिने अक्सिजन पाउँछ, बेड चाहिनेलाई बेड पाउँछन् र समुदायबाट बिरामीहरू सङ्क्रमितहरू सङ्क्रमण हुन समुदायमा रोक्नु नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण कार्य हो। यसमा सबैजना लाग्नुपर्छ।
अब राज्यको तहबाट, व्यक्तिको तर्फबाट, व्यक्ति आफैले पनि यो अवस्थामा यहाँले अगाडि पनि उल्लेख गर्नुभएको छ कि हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गर्नको लागि र मुख्य रूपमा त यो कोरोना भाइरसकै सन्दर्भमा जुन कोभिड-19 को सन्दर्भ छ, यसमा चाहिँ श्वास प्रश्वासमा अलि बढी आक्रमण गर्ने भएको कारणले गर्दाखेरि हाम्रो खानपिन, पोषणको कुरा, बानी व्यवहारको कुरा, त्यसमा चाहिँ कुन तरिकाको चाहिँ हामीले अवलम्बन गर्नुपर्छ?
अब पोषण, हाम्रो खानपिन भनेको त यो भाइरल डिजिजको लागि मात्र होइन, समग्र रोगहरूको लागि अत्यन्त महत्त्वपूर्ण हो। पोषण महत्त्वपूर्ण पाटो, यसले शरीरको रोग प्रतिरोधी क्षमतामा पोषणको एकदमै महत्त्वपूर्ण योगदान हुन्छ, पोषणले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण हामीले पोषणमा ध्यान दिनु त आवश्यक छ नै, यो भाइरसका लागि मात्र होइन, समग्र रोगसँग लड्नको लागि। साथसाथै यो अहिले यो भाइरसको लागि चाहिँ हामीले यो थुकका छिटाहरूबाट सर्ने र एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्ने, सम्पर्कमा आउने बित्तिकै सर्ने हुनाले यो पर्सनल हाइजिन, हात र हातको सरसफाइ गर्ने, साबुन पानीले हात धुने, अनि सोसियल डिस्टेन्स कायम राख्ने, फिजिकल डिस्टेन्स कायम राख्ने, कम्तीमा 6 फिटको दूरी, सकेसम्म त्योभन्दा बढी होस्, किनभने एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरसहरू सर्दा जति सक्दो बढी दूरी भयो त्यति चाहिँ सर्ने सम्भावना कम हुन्छ। त्यसकारण कम्तीमा 6 फिटको दूरीमा बस्ने र हामीले मास्कको प्रयोग गर्ने आदि गऱ्यौँ भने यो रोगको सङ्क्रमणको चेनलाई हामी तोड्न सक्छौँ र हामी व्यक्तिगत रूपले हामीले यी मापदण्डहरू कडाइका साथ पालना गरिनुपर्छ र सरकारले पनि यी मापदण्डहरूलाई पालना गराउन उपायहरू अपनाउनु पर्छ। यदि सङ्क्रमणको चेन हामीले तोड्न सक्यौँ र बिस्तारै सरकारले भ्याक्सिन उपलब्ध गराउँदै गयो र भ्याक्सिन हामीले धेरैभन्दा धेरै जनसङ्ख्यालाई लगाउन सक्यौँ भने यो रोगको तेस्रो चरण आउनबाट हामी रोक्न सक्छौँ, अर्को चरण फेरि आउँदैन।
जस्तो यही कोरोना भाइरसकै यो म्युटेसनको विषयमा, यसको स्वरूपको विषयमा, यसले देखाउने व्यवहारको विषयमा चाहिँ अध्ययन अनुसन्धानकै सन्दर्भमा नेपालभित्रै पनि यहाँहरूकै विभागको धेरै कुराहरू योभन्दा अगाडि यहाँसँग कुराकानी गर्दाखेरि पनि त्यति बेला चर्चा चलाएको थियो। त्यो चाहिँ के छ, अहिले कहाँ पुग्यो, के भइराखेको छ, अथवा त्यो बिचमा त्यसै सेलायो कि?
यो अध्ययन अनुसन्धानको पाटो चाहिँ नेपालमा कमजोरै छ। राज्य पक्षबाट बनाइनु पर्ने इन्फ्रास्ट्रक्चर, जुन अध्ययन अनुसन्धानको लागि चाहिने उपकरणहरू, कन्ज्युमेबल्सहरू, त्यो प्रकारको जनशक्ति त यो देशमा छ, किनकि यही देशको जनशक्ति विदेशमा गएर त्यही काम गरिराखेको छ भने भएको जनशक्तिलाई सर्ट टर्म ट्रेनिङ पनि गर्न सकिन्छ, त्यसमा गर्न नसकिने कुरा होइन। तर राज्य पक्षबाट जुन खालको पूर्वाधारको, भौतिक पूर्वाधारको विकास गरिनु पर्थ्यो, उपकरणहरूको व्यवस्था गरिनु पर्थ्यो, त्यसमा चाहिँ कमी कमजोरी देखिन्छ। त्यसकारण अहिले थुप्रै सिक्वेन्सर मेसिनहरू पनि ल्याइएका छन् यो देशमा पोहोरको सङ्क्रमणपछि, तर त्यो सिक्वेन्सर मेसिनहरूलाई चाहिने कन्ज्युमेबल्सहरूको अभाव छ, त्यो प्रकारको जनशक्तिको अभाव छ, चलाउन जनशक्तिको अभाव छ। त्यसकारण यी कुराहरूलाई राज्य पक्षबाट एड्रेस हुन सक्यो भने यही देशमा हामीले भाइरसको सिक्वेन्सिङ गर्न सक्छौँ र कुन कुन भेरिएन्ट आए, कुन कुन भेरिएन्ट फैलिराखेको छ त्यसको सर्वेलेन्स गरेर हाम्रो कुन भ्याक्सिन उपयोगी हुन्छ, अहिले हालमा उपलब्ध भइरहेका भ्याक्सिन काम लाग्ने छन् कि छैनन्, त्यो खालको अनुसन्धानहरू यो देशमा गर्न सकिन्छ।
अब म कार्यक्रमको लगभग अन्तिममा पनि छु। अन्तिममा चाहिँ स्वास्थ्य सङ्कटकालको विषयमा पनि अहिले कुराकानी भइराखेको छ। यहाँले भन्नुभयो निषेधाज्ञा भए पनि यो त्यति धेरै प्रभावकारी छैन। अबको विकल्प चाहिँ के देख्नुहुन्छ, आउने दिन कस्तो देख्नुहुन्छ?
अब हामीले स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने अवस्था अहिलेको अवस्थाले देखिएको छ, जुन केसहरू बढिराखेका छन् र मृत्युदर जुन दैनिक रूपमा बढिरहेको छ, यसले चाहिँ स्वास्थ्य सङ्कटकाल लाउनु पर्ने अवस्था देखिएको छ। तथापि हामीले अहिले भनेका ट्रान्समिसन चेनलाई ब्रेक गर्ने जनस्वास्थ्यका मापदण्डहरू पालना गऱ्यौँ भने जसको असर देखिन केही समय लाग्छ, 2 हप्ता 3 हप्ता महिना दिन लाग्न सक्छ, तर हामीले त्यसो गऱ्यौँ भने निश्चित रूपमा यो सङ्क्रमणको चेनलाई हामी तोड्न सक्छौँ र व्यवस्थित रूपले अस्पतालमा जुन बिरामीहरू भएका छन् तिनीहरूको व्यवस्थित उपचार हुन सक्छ र समुदायमा सङ्क्रमण फैलिने दर पनि कम भएर जान्छ।
अन्तिममा चाहिँ एउटा प्रश्न, जस्तो अहिले आइराखेको जुन यो कोरोना भाइरसको जुन दोस्रो लहर र जुन म्युटेट भएर आएको डबल म्युटेट, ट्रिपल म्युटेट लगायतको कुराहरू पनि आइराखेको छ, यसमा चाहिँ लक्षणहरूको सन्दर्भमा र यसले बिरामीलाई पार्ने प्रभावको सन्दर्भमा चाहिँ पहिलोमा चाहिँ त्यो केही समय चाहिँ अलिक गाह्रो हुने तर त्यसपछि चाहिँ सहज हुँदै जाने भन्ने लगायतको कुराहरू चाहिँ सुनिन्थ्यो। अहिले यसले बिस्तारै च्याप्दै जान्छ, यो अलि बढी खतरनाक छ। यो सङ्क्रमणको दरमा मात्रै खतरनाक हो कि जब यो भाइरस लागिसकेपछि त्यसपछि त्यसको प्रभावमा पनि यो खतरनाक हो? यसलाई अलिक विश्लेषणात्मक तरिकाले बताइदिनुहोस् न।
भाइरस, यसको बारेमा चाहिँ भाइरसको प्याथोजेनेसिस बुझ्नुपर्छ। भाइरसले कसरी हाम्रो शरीरमा प्रवेश गरेपछि त्यसले शरीरभित्र हाम्रो शरीरको बायोकेमिकल, प्याथोलोजिकल, माइक्रोबायोलोजिकल चेन्जेस हुन्छ, त्यस परिवर्तन ल्याउँछ, त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र जुन म्युटेसन भएर नयाँ भेरिएन्ट्सहरू आइरहेका छन् तिनीहरूले त्यस्ता भाइरसहरू बढी प्याथोजेनिक हुने, बढी भाइरुलेन्ट हुने, तिनीहरूको हाम्रो शरीरमा रोग उत्पन्न गराउने मेकानिजम संयन्त्र पनि परिवर्तन हुने हुन सक्छ, हुन्छ। त्यसकारण त्यो संयन्त्र परिवर्तन भएर मेकानिजम, प्याथोजेनेसिसको मेकानिजम परिवर्तन भएर लक्षणहरू फरक देखिने र तिनीहरूको टाइम पिरियड जुन हामी natural history of the disease भन्छौँ, कुनै प्याथोजेनले, कुनै सूक्ष्मजीवले हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हरेक सूक्ष्मजीवको आफ्नै खालको त्यसले शरीरमा प्रभाव पार्दछ, शरीरमा परिवर्तन ल्याउँछ, रोगका लक्षणहरू फरक फरक देखिन्छन्। ती हरेक सूक्ष्मजीव पछि फरक फरक हुन्छ, जसलाई हामी रोगको नेचुरल हिस्ट्री भन्छौँ। त्यसकारण यो नयाँ भेरिएन्टको पनि नेचुरल हिस्ट्री फरक भएर देखिएको छ, पहिलाको भेरिएन्टभन्दा, पहिलाको भाइरसभन्दा फरक भएर देखिएको छ। त्यसकारण यसले बढी घातक हुँदै गएको छ। अध्ययनहरूले यो कसरी बढी त्यसको प्याथोजेनेसिस मेकानिजम चाहिँ अहिले नयाँ भेरिएन्टको अध्ययन भइसकेको छैन। लक्षणहरू यी फरक भए भनेर मात्रै रिपोर्ट गरिएको छ, तर यसको प्याथोजेनेसिस मेकानिजम हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि त्यसले कस्तो खालको चाहिँ प्याथोजेनेसिस गर्छ, कस्ता खालका अङ्गहरूमा एट्याक गर्छ, कस्तो खालको परिवर्तनहरू ल्याउँछ, भाइरसको रेप्लिकेसनको दर कस्तो हुन्छ, ती कुराहरू नयाँ भेरिएन्टको केसमा अध्ययन भइ नसकेको हुनाले तर जुन लक्षणहरू देखिएका छन्, जुन क्लिनिकल स्पेक्ट्रमहरू देखिएका छन्, यसको आधारमा यो अहिले देखिएका भेरिएन्टहरू चाहिँ बढी घातक र यिनीहरूले चाहिँ देखिने लक्षणहरू पनि, यिनीहरूले गराउने लक्षणहरू पनि बढी कडा खालका देखिएका छन्।
भनेपछि पहिले जस्तो 15 दिनपछि लागेको पोजिटिभ देखिएको 15 दिनपछि चाहिँ त्यो सामान्य अवस्थामा अथवा क्वारेन्टिन बसिसकेपछि फेरि हिन्डुल गर्न लगायतको कुरा थियो। अहिले चाहिँ स्थिति के हो? यदि पोजिटिभ देखियो भने त्यसको 15 दिनपछि स्थिति सामान्य भयो भने चाहिँ निस्किन मिल्ने त्यही खालको, त्यसमा पनि केही परिवर्तन के छ?
त्यसमा चाहिँ अहिलेसम्म कुनै अध्ययनहरू भएका छैनन् र तर जुन अहिले हस्पिटलहरूमा केसहरू रिकभरी हुने, सङ्क्रमित मान्छेहरू निको भएर जाने देखिएको छ, यसले चाहिँ त्यसमा परिवर्तन आएको छ भन्न सकिँदैन, किनभने मान्छेहरू 9-10 दिनमै 2 हप्तामा सङ्क्रमित रहित भएर डिस्चार्ज भइरहेको अवस्था छ। त्यसकारण त्यो सङ्क्रमणको ड्युरेसन अवधि चाहिँ परिवर्तन भएको देखिँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारहरू जनतामा, दर्शकमाझ पुर्याइदिने अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको माइक्रोबायोलोजी केन्द्रीय विभागका पूर्व प्रमुख माइक्रोबायोलोजिस्ट डाक्टर मेघराज बन्जारा।
नमस्कार।
आज उहाँसँग हामीले अहिले पछिल्लो समय देखा परिराखेको कोरोनाको जुन सङ्क्रमणको अवस्था छ यसका विविध पाटो, बहुआयामिक पाटोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।